पायो नि।
सुन्दर यो बल दिएको छैन। यो गोल हुने हो, यो गोल हुने
अब चाहिँ होला हौ। थेत्तेरी।
राम्रो असिस्ट, अब भने गोल, गोल साँच्चै गोल। यसलाई एकदमै
अब यहाँ पो खायो गोल।
यो गोल हुन सक्छ।
दामी गोल, गोल होला अब चाहिँ।
यो मौका गोलै हुन सक्छ।
आम्बो गोल होला, गोल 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 हाल्न भाइ, गोल हाल्न। आम्बो काउन्टर।
पङ्कजको राम्रो असिस्ट, आकाशको निम्ति गोल।
आम्बो। What's up people, it's your boy Prayog Tamang right now with a new football video and yes, namaste बाबु लोकम रिमो सेवा टासिटिले सेवानी जोजोलापा and assalamu alaikum to everyone watching this video. So आज मेरो साथीको गाउँ तिनधारे गोल्ड कप हेर्नुको लागि आइरहेको छु। धेरै धेरै वर्ष बाद भेटेकोलाई पनि मैले अस्ति पनि भेट्ने कोसिस गरेको थिएँ, तर एकछिन खालि देखाइ पऱ्यो। तर आज चाहिँ यसकै गाउँमा तिनधारे गोल्ड कप एकदमै राम्रो प्रेस्टिजियस गोल्ड कप भइरहेको छ यहाँ in the hills of Darjeeling. अन्त त्यही भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँको तपाईँहरूलाई प्रचारण भनौँ न त्यो गर्नुको लागि यहाँ आएको। अनि आजको म्याच तपाईँले देख्नु सक्नुभयो होला, नेपाल भर्सेस इन्डिया। किन भन्दाखेरि चाहिँ एउटा टिम क्लब नेपालको हो अनि एउटा क्लब इन्डियाको। एउटा चाहिँ एके गान्तोक भने अर्को चाहिँ Sundar Haraicha from Nepal. So let's witness this beautiful game of football here in Tindhare ground. And यो लास्टसम्म हेरिदिनुहोस् होला भिडियो। अनि यहाँ भ्लग्स पनि आउनेछ योसँग एक दुईवटा।
AK Gangtok pink and black जर्सीमा खेल्नुहुन्छ एके गान्तोक अनि ब्लू जर्सीमा
So
येल्लो कलर सिधा हेर त, येल्लो कलर देख्दैछ नि।
कुनै यहाँ अन्य कार्यक्रम नराखेर सिधै यो खेललाई
Alright everyone, so as you can see, blue jersey ma that's Sundar Haraicha, Nepal, and then pink jersey ma that's AK Gangtok from Sikkim.
अघि बढाइरहेको हामीले देखिरहेको छौँ। सुन्दर हरेछ नेपाल। अनि
Alright everyone, so let's go.
अनुशासित र दर्शकको लागि अत्यन्तै मनोरञ्जक हुन्छ भन्ने हामीले अपेक्षा जाँचिरहेको छौँ। पहिलो हुसेलको साथ एके गान्तोक सर्ट पास दिँदै यो लङ क्रस रहेको छ, यसलाई कन्ट्रोल गर्दै यो क्विक गेम खेल्ने क्रममा हेडरद्वारा यो बल यो पक्ष तलमा। आजको क्वार्टर फाइनल प्रत्येक मिनट, प्रत्येक पास र प्रत्येक गोल निकै महत्त्वपूर्ण रहनेछ।
ओए मिस
जित हार पाने टोली सेमी फाइनलमा प्रवेश गर्नेछ भने हार्ने टोली यात्रा आजको अन्तिम चरण हुनेछ, टुङ्गिनेछ। यस अवसरमा प्रतियोगिता सफल पार्न निरन्तर सहयोग पुर्याउनु हुने आयोजक संस्था युपिएसए, खेलाडीहरू, प्रशिक्षक, रेफ्री, टोली, स्वयंसेवकहरू, सुरक्षाकर्मी तथा यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई सिक्किम टाइम्सको तर्फबाट हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछौँ।
ओए राम्रो
हामी आशा पनि गर्छौँ आज खेल भावना, अनुशासन र उत्कृष्ट गोलको सुन्दर कमेन्टहरूलाई हामीले रिप्लाई दिन नसक्ला, किनभने हामीलाई म्याचलाई पनि ध्यान दिनैपर्छ र अगाडि नै हामी क्षमा माफी माग्न चाहन्छौँ। कमेन्टलाई पनि भरसक हामी रिप्लाई दिने कोसिसमा छौँ। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ आजको यो सिक्किम टाइम्सको प्रत्यक्ष प्रसारणमा? कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कुन टिमको समर्थनमा हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया राख्नु पक्कै सक्नुहुन्छ, यो सुविधा छ।
भएन भएन। ओए त्यो प्याकको थिएन अफसाइड।
सञ्जय जो टिम क्याप्टन पनि हुनुहुन्छ, यो राम्रो एकदमै शक्तिशाली प्रहार सञ्जय एके गान्तोकको पक्षमा खेल्दै हुनुहुन्छ।
ओए राम्रो सट। आम्मामामामाम
सर्ट पास बनाउँदै जर्सी नम्बर 8 सुन्दर हरेचको पक्षमा क्विक पास दिँदै कन्ट्रोलमा यो बललाई नियन्त्रण गर्न सकेन जर्सी नम्बर 8 सक्नुहुन्छ। अल the best भन्दै हुनुहुन्छ विमल छेत्री, सुशान्त विश्वकर्मा सिलगढी गान्तोक भन्दै हुनुहुन्छ। काकाको हो भाइ भन्दै हुनुहुन्छ प्रमेश तामाङ। यो टिम फेरि पनि बताइदिउँ हजुरलाई, पिङ्क जर्सीमा देख्दै हुनुहुन्छ सुन्दर हरेचा नेपाल। अल the best KPS.
goal हुन सक्छ है।
यो मौका थियो, फेरि दोस्रो गोल गर्ने मौका, दोस्रो यो थ्रो सिधै डी भित्र के हुन सक्छ?
आम्मामामामा Goal
यो थ्रो
goal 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 goal.
गोल साँच्चै यो गोल भएको छ,
Number 9 captain scoring the first goal for AK Gangtok.
साँच्चै यो गोल भएको छ। एके गान्तोकको पहिलो हेडरद्वारा यो गोल, हेडरद्वारा यो सुन्दर हेडरद्वारा यो सुन्दर गोल, एकदमै राम्रो दर्शनीय गोल।
दामी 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 गोल।
यो पहिलो हाफमा एके गान्तोकको पक्षमा एक गोल रहेको छ।
सो 1-0 भइरहेको छ। Number 9 captain.
Okay, team captain Sanjay हुनुहुन्छ एके गान्तोकको पक्षमा। सञ्जयले यसलाई गोल गरेको थिए, गोल गरेको हो।
अरे कस्तो।
क्या फुल सपोर्टको गान्तोक भन्दै हुनुहुन्छ, भाइ स्कोर भन्नु न हौ भन्दैछ, स्कोर सोध्दै हुनुहुन्छ। के स्कोर भर्खरै एक गोल गरेर ठाउँको नाम थाहा नहुन सक्छ उहाँलाई, यो जानकारी उहाँको निम्ति विशेष रूपमा हामी दिइरहेको छौँ। यो सर्ट यो लङ पास दिँदै जर्सी नम्बर 6 सुन्दर हरेचको निम्ति यो बल। कमन क्याप्टन सेवन्जली लामिछाने गुरुङ। फाइनल कहिले हो भन्दै हुनुहुन्छ सुमित प्रधानज्यू। फाइनल हजुरलाई बताइदिउँ कि आउँदो 4 जनवरी सुन्दर हरेचले गोलको अवसर खोज्दै टाढाबाट लिएको प्रहार।
ल
जर्सी नम्बर 2 हुनुहुन्छ दिवस प्रभु।
ए नाइस ट्राई,
मेन्सन दास हुनुहुन्छ जर्सी नम्बर 11 सुन्दर हरेचको निम्ति पहिलो प्रहार गर्ने खेलाडी हुन्। सिधै विपक्षी गोलरक्षकको हातमा यो पर्यो बल।
साथीहरूकोमा जसकोमा पनि माथिल्लो गेटको स्कुलपट्टिको गेटको चाबी छ, कृपया सम्पर्कमा आइदिनु होला। जसकोमा पनि माथिल्लो गेटको चाबी छ भोलिन्टियर्स माझमा हजुर सम्पर्कमा आइदिनु होला।
गान्तोकको निम्ति रहेको छ यो बल। अब के हो यो मौका मिल्यो, एकदमै आफ्नो रणनीतिमा यो मौका खोज्दै चढ हुन पुगे सुन्दर हरेचा।
पायो पायो।
कतै नेट चुम्ने हो त
बदम लिएर आइदिनुहोस् न, बदम हुन्छ।
लक्रस एके गान्तोकको पक्षमा। सम्पूर्ण महानुभाव दर्शक प्रेमी देश प्रदेशबाट हेर्दै हुनुहुन्छ भने हजुरलाई सिमर टाइम्सको तर्फबाट हामी हार्दिक अभिवादन स्वागत गर्न चाहन्छौँ। आजको लाइभमा सेयर पनि गर्दै जानुहोला।
Nice nice टर्न.
हामी डिजिटल प्लेटफर्म यो मौका बन्दै खोज्दै
अरे
मौका धेरैजना जोडिराख्नु भएको छ आजको लाइभमा। Thank you so much जो जति जोड्नु भएको छ। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ मेन्सन गर्नुहोला, हामीलाई पनि थाहा हुनेछ। यो ठाउँदेखि पनि हामीलाई माया। अनि म विकी तामाङ हो, अनि मेरो साथमा क्यामेराम्यानमा हुनुहुन्छ दुईजना, अनुराग तामाङको साथमा निर्मल तामाङ पनि हुनुहुन्छ, अनि फोटोग्राफरमा हुनुहुन्छ आज शुभम हुनुहुन्छ, शुभम प्रधानज्यू हुनुहुन्छ। अनि साथसाथै
नाइस बल।
यहाँ पनि यो प्रतिष्ठित टुर्नामेन्ट हुन्छ सिक्किम लगायत यो नर्थ बेङ्गल यो जति पनि क्षेत्रमा, यसको हजुर उहाँले हाइलाइट गर्नुहुन्छ, युट्युबमा हाल्नुहुन्छ, धेरैजनाले दर्शकहरूले उहाँलाई रुचाउनुहुन्छ। जसमा कि भर्खरै मात्रै जोना थापा को भाइ
Aaron Thapa.
Aaron Thapa उहाँले पनि उहाँलाई एकदमै राम्रो रूपले चिन्नुहुन्छ र एरोन थापा जस्तो खेलाडीको पनि उहाँले एकदमै उहाँको हाइलाइट यो भिडियोजहरू गरिरहेको छु। यस जोनजीले ठिकै भन्नुभयो, हामीले हजुरको निम्ति नै राखेको, कतिजना त चाहेर पनि आउनु सकेको हुँदैन नि है, कस्तो व्यस्त समयले आउनु सकेको हुँदैन। त्यस कारणले गर्दा उहाँहरूको निम्ति हामी लाइभमा जोडिरहेका छौँ। अनि देश प्रदेशमा हुने त अब आउने पोसिबल नै छैन। यसको मेन डिफेन्ड एकदमै राम्रो हुन्छ। मौका खोज्दै सर्ट पास मिलेको छ जर्सी नम्बर 7 अवसर खोज्दै सुन्दर हरेचको टाढीबाट लिएको प्रहार।
ओमामामा
स्कोर सोध्दै जोन बिजनबारी, हजुर बिजनबारीदेखि हेर्दै हुनुहुन्छ, सिपाहीधुरा टी गार्डनबाट विशाल प्रसाद हेर्दै हुनुहुन्छ। वाचिङ फ्रम बेरेन, सेमी फाइनल कहिले हो छ ब्रो भन्दै हुनुहुन्छ। सेमी फाइनल रहेको छ हजुरलाई। दिप्नु छेत्री, यो मौका
गोल। अम्बो नम्बर 11 ले डरलाग्दो मिस गर्यो।
एकदमै थियो, गोल गर्ने खेलाडी हुन्, टिम क्याप्टन हुनुहुन्छ उहाँ। गोल किपरले यसलाई बचाएको छ, कर्नर किक भन्ने मिलेको नै छ सुन्दर हरेचको निम्ति।
अम्बो
अवसर खोज्दै यो मौका आउन सक्छ।
अम्बो
राम्रो चेस्ट कन्ट्रोल, एकदम राम्रो चेस्ट कन्ट्रोल, अनुभवी खेलाडी हुनुहुन्छ उहाँ। जर्सी नम्बर 4 हुनुहुन्छ सुभाष तामाङ। सुन्दर हरेचको पक्षमा उहाँ एकदम राम्रो खेल खेलिरहेको छ। लङ स्लेप एक घन्टाको निम्ति 0 गोलको विरुद्धमा एक गोलले एक घन्टा अघि भने यो दोस्रो गोल। आफ्नो टिमलाई बल रहेको कारणमा यहाँ कुनै टिम त्यहाँ टिम प्लेयर त्यहाँ पुग्न असफल।
हेडरद्वारा यो बल एके गान्तोकको पक्षमा मौका खोज्दै स्किल्समा यो बल दिनु असिस्ट गर्नुपर्ने थियो, त्यहाँ उहाँले बललाई नियन्त्रणमा ल्याउन सकेन। तर भने खेल
अरे
सुन्दर हरेचा सर्ट पास दिँदै आफ्नो स्किल्समा सर्ट पास टाढाबाट लिएको प्रहार सुन्दर हरेचाको निम्ति जर्सी नम्बर 6 सुजन चौधरी टिम क्याप्टन पनि हुनुहुन्छ उहाँ, सुन्दर हरेचाको निम्ति खेल्दै हुनुहुन्छ।
नाइस बल, अफसाइड।
अफसाइड पोजिसनमा क्रस गर्नुपर्ने अवस्थामा यो राम्रो क्रस, यो गोल हुने सम्भावना, एके गान्तोकको निम्ति दोस्रो गोल गर्ने मौका। एकदमै ढिले, एकदमै ढिलो, एकदमै ढिलो उहाँले यो बसलाई सुट लिनुपर्ने अवस्थामा थियो, तर उहाँले यसले ढिले गरेको कारणले गर्दा यो एकदमै असफल बनेको छ।
अरे छे, साह्रै ढिलो बिचरा।
अब भने सुन्दर हरेचा
अफसाइड।
डक्टिया स्कोर प्लिज भन्दै स्कोर 0 गोल सुन्दर हरेचा एक गोल अघि। राम्रो भन्नु चाहेको होइन कि एके गान्तोक पनि उत्तिकै राम्रो खेल खेलिरहेको छ, तर गोल चाहिँ यहाँ अब एके गान्तोकको एक गोल छ, बराबरी चाहिँ पक्कै ल्याउँछ जस्तो छ।
ए
सुन्दर हरेचाले एकदमै राम्रो टिमवर्क, आफ्नो रणनीति तयार पारिरहेको छ। यो हुनसक्छ गोल, यो हुनसक्छ गोल।
अम्बो
गान्तोक पनि उत्तिकै खेल खेलिरहेको छ। आज अत्यन्तै एउटा रोमाञ्चक खेल खेली भइरहेको छ।
गोल। अरे
फ्रेम बनाए तापनि तर त्यहाँ चुकिरहेको छ स्कोरमा। टाढाबाट लिएको प्रहार,
अम्बो दामी, नाइस सट।
राम्रो एके गान्तोकको निम्ति फेरि यो प्रहार। जर्सी नम्बर 8 हुन्छ, जर्सी नम्बर 8 अहिले भर्खरै एट्याक सर्ट लिएको हार्ड सर्ट साहिल हुनुहुन्छ, साहिल एके गान्तोकको पक्षमा। ओके, म हजुरको कमेन्टमा पनि ध्यान दिन्छु अवश्य पनि, ढिलो छिटो हुन्छ नि है, मैले म्याचमा पनि ध्यान दिनुपर्ने हुन्छ, टिम लिस्ट पनि पढेर सुनाउनु पर्ने हुन्छ। र कतिपय तपाईँको कमेन्टलाई मैले समयमा रिप्लाई दिन नसक्दा एकदमै माफी चाहन्छु। Thank you Sindhu Times for live telecast watching from Singapore भन्दै हुनुहुन्छ, सिङ्गापुरदेखि हेर्दै हुनुहुन्छ Anjali Subba, thank you so much. एके गान्तोकले अझ 2 गोल लाउँछ भन्दै हुनुहुन्छ श्रावण। ओके ओके, के हुन्छ? वाचिङ फ्रम जम्मू, राज लामा जम्मूबाट हेर्दै हुनुहुन्छ, thank you so much. जो जति टाढा नजिकबाट हेर्दै हुनुहुन्छ यो सिम्रु टाइम्सको लाइभ यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने thank you so much भन्न चाहन्छु।
ओभरै दामी गेम भइरहेको छ अहिले चाहिँ।
हजुरलाई के गर्न सक्छ हामी यो सानो प्रयास हो, हजुर टाढाबाट नजिकबाट जहाँ यहाँ हौसला दिइराख्नु भएको उहाँहरूलाई पनि यत्तिकै सम्मानपूर्वक हजुर कमेन्टमा स्वागत चाहन्छौँ हामी। सो यो युटिएससी तिन्धारे युनाइटेड तिन्धारे स्पोर्ट एसोसिएसनको यो एउटा बेग्लै पहल हो, जसमा स्थानीयहरूले एउटा प्लेटफर्म होस् यो एउटा, अनि उच्च स्तरसम्म खेल खेलोस् भनेर यो सेकेन्ड एडिसन भन्न सक्छ यसलाई, तिन्धारे गोल्ड कप सेकेन्ड एडिसन भन्न सक्छ।
दा
किनभने योभन्दा अघिल्लो तिन्धारे च्यालेन्ज कप भनेर एउटा प्रतिष्ठित टुर्नामेन्ट खेलाएको थियो, जसमा योपालि भने त्यसलाई एउटा लेभल बढाएको छ। एउटा यो मौका खोज्दै एके गान्तोक, यो मौका खोज्दै, तर भने त्यहाँ अफसाइड पोजिसनमा एउटा सानो अपेक्षा हामीले साँची राखेको छौँ। राखेर यो एके गान्तोक
ओ मिस पास।
सुन्दर हर्षले गोल गर्छ भन्ने मलाई लागिरहेको छ। पास दिँदै राम्रो इन्टरसेप्ट, यो बल बचाएको छ, एके गान्तोकको पक्षमा रहेको छ।
अबुई
जर्सी नम्बर 6 17 को यो लङ बल, यो लङ बल गोलकिपर अघि बढ्दै बललाई बचाएको छ। गोल हुनुमा नहुनुमा गोलकिपर गोल रक्षकको पनि उत्तिकै भूमिका हुन्छ र अहिले मात्र एउटा राम्रो भूमिका निभाएको छ सुन्दर हरेचाको गोलकिपरले सुन्दर एउटा भूमिका निभाएको छ कि उहाँ डी एरिया बाहिर गएर पनि यसलाई बचाउ गर्दै यो गोल हुनुदेखि बचाएको छ।
दामी हो।
जो हुनुहुन्छ सुन्दर हरेचाको गोलकिपर हुनुहुन्छ।
निशान मगर हुनुहुन्छ जर्सी नम्बर 1। सपातिँदै खतरा अवसर खोज्दा राम्रो यो बल, राम्रो अवसर थियो यहाँ हेरेर बचाउ तर पनि पक्कै।
Nice ball.
Corner kick, corner kick.
Counter attack. असफल counter attack.
जम्मै प्लेयरहरू अघि बढिरहेको छ। सुन्दर Chhetri उहाँलाई 1 मिनटको यो एडिसनल टाइम
Offside.
यो अङ्कलले बोलाउनु नि हौ।
एड गरिसकेको छ। 1 मिनटभित्र अब खेल हुनेछ। 1 मिनटको यो खेल एडिसनल खेल हेर्नु होला, त्यसपछि सर्ट ब्रेक लिनु होला हजुर पनि 5 मिनटको सर्ट ब्रेक लिनु, त्यसपछि फेरि सेकेन्ड हाफमा हजुर जुड्नु होला। 1 मिनटपछि यो इन्टरभल हुनेछ अनि यहाँ उपस्थित दर्शकहरूको हामी क्यामेराद्वारा यो लाइभमा नै हामी कैद गर्छौँ।
Through.
आजको दर्शकहरू कतिको भिड छ, कतिको बाक्लो उपस्थित छ भन्ने मैले मुखले मात्र होइन, हजुरले क्यामेरा पनि हेर्न सक्नुहुन्छ। एडिसनल टाइम 1 मिनटको यो हुइसेल बजिसकेको छ। पहिलो half सकिसकेको छ।
Okay, half time.
दोस्रो हाफमा हामी live उपस्थित छौँ।
All right, so second half.
सेकेन्ड हाफको म्याचको निम्ति पनि
Ambo.
0 गोलको विरोधमा 1 गोल गर्दै पहिलो हाफमा एके गान्तोक अघि रहेको छ। एके गान्तोकको सदस्य नम्बर 9 सञ्जय टिम क्याप्टन हुनुहुन्छ, उहाँले गोल गरेको थिए।
La. Goal.
Goal
अरे यिनीहरूले के साह्रो मिस गर्यो यार।
राम्रो असिस्ट रहेको थियो। सुन्दर रहेछ, स्कोर खोज्दै सुन्दर रहेछ। सेकेन्ड हाफदेखि बेग्लै रणनीति तयार पार्दै एके गान्तोक एकदम राम्रो एके गान्तोक टिम नेट चुम्न पाएको छैन।
लु चान्स।
सुरुमा हरेछ आफै मूर्ति यो बल अवसर खोज्दै
राम्रै हो त्यस्तै है।
सिधै यो डिएनएभित्र खतरा हुन सक्छ। जर्सी नम्बर 20 काश्मीर
नेपालको टचेसहरू एकदमै राम्रो देखिरहेको छ, तर ओए फिनिस खालि गर्नु सकेको छैन।
राम्रो क्रस,
अब चाहिँ आम्बो
उत्कृष्ट प्रदर्शन गरिरहेको छ। टिमवर्क यस्तै स्किल्स सबै कुरा राम्रै छ, तर भने स्कोरमा उहाँ पछि रहेको छ। स्कोर पनि पक्कै गर्छ भन्ने मलाई लागिरहेको छ। गान्तोक राम्रो असिस्ट, अब भने गोल, गोल साँच्चै
आम्बो मिस हो कि के हो त्यो भगवान। आम्बो
कर्नर किक प्रहार गर्दै एके गान्तोक
काउन्टर एट्याक।
गोल देखाउनु छैन, बाहिरबाट गयो गोल राजा राई भनेर गोल भएन।
आम्बो
स्कोर सोध्दै हुनुहुन्छ प्रशान्त छेत्री, ल स्कोर सोध्दै हुनुहुन्छ राजन, स्कोर प्लिज भन्दै हुनुहुन्छ, स्कोर सोध्दै हुनुहुन्छ सबैजना, स्कोर सोध्दै हुनुहुन्छ।
अब चाहिँ गोल होला है।
0 गोलको विरुद्धमा 1 गोल गर्दै एके गान्तोक अघि, दोस्रो गोल गर्दै गर्ने क्रममा
आम्बो किपर
राम्रो सेभ दिएको थियो प्रहार, राम्रो सेभ भएको छ त्यहाँ। सुन्दर हर्चल
ला
अङ्कस क्रस, अङ्कसको निम्ति रहेको छ, टाढोबाट
गोल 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 गोल। लु है, यो टिमले once again lead 2-0.
दुई गोलले अघि रहेको छ
AK Gangtok 2, Nepal 0.
एके गान्तोक।
दामी म्याच, ओभर दामी म्याच आजको।
पङ्कज हुनुहुन्छ जर्सी नम्बर 18। भर्खरै मात्रै अघिल्लो यो क्षणमा उहाँले पाएको बचाएको थियो, तर तुरुन्तै नै उहाँले एउटा यो पाएको यो अवसरलाई कुनै गल्ती नगरिकन नेट चुमेको छ, गोल भएको छ।
लु है,
दुई गोलले अघि कार्ड प्राप्त सुन्दर हर्षको निम्ति। 7 जो चाहिँ मौसम सुब्बा हुनुहुन्छ, मौसम सुब्बाको निम्ति येलो कार्ड प्राप्त भएको छ।
लु है,
अब उहाँले एकदम होसियारी खेल खेल्नुपर्ने हुन्छ, रेड कार्ड एकदम चान्सेस हुन्छ उहाँको निम्ति। मौसम सुब्बा सुन्दर हर्षको निम्ति 2 गोलले अघि रहेको छ। एके गान्तोक सञ्जय, पहिलो हाफमा सञ्जय टिम क्याप्टन सञ्जयज्यूले हेडद्वारा गोल गरेको थियो भने भर्खरै मात्र जर्सी नम्बर 18 पङ्कजले क्यामेराम्यानमा यहाँ हाम्रो
फेरि चान्स।
भाइ हुनुहुन्छ तामाङ, उहाँले जुम पनि गरिदिने, बिचमा जुम पनि गरिदिने उहाँलाई एउटा रिक्वेस्ट आइरहेको छ। सुन्दर हरेछ नेपाल 2 गोलले पछाडिएको छ, तर पनि कोसिस एकदमै जारी, गोल गर्ने होडबाजी, यो खतरा हुन सक्छ
अरे यार, सुटहरू गर्ने बेलामा यस्तो गर्छ।
जर्सी नम्बर 18। अहिलेसम्मको स्कोर एके गान्तोक 2।
दिइरहेको छ। यो हो, यो गोल, यो हो नि गोल।
ए सुट त
हार्ड किक लिएको छ, सुटै लिएको छैन। हार्ड किक नलिएको कारणले गर्दा चाहिँ गोलमा परिणत भएको छैन, नेट चुक्न पाएको छैन। अब भने हार्ड किक लिनै पर्छ सुन्दर राजाले।
अफसाइड।
अफसाइड पोजिसनमा नाम रहेको छ। आजको डल्लै हाइलाइट्स त्यहाँ युट्युबमा आउँछ, जसले गभर्नर्स कप र धेरैवटा टुर्नामेन्टहरू उहाँले कैद गर्नुहुन्छ, हाइलाइट राख्नुहुन्छ।
प्रयोग
प्रयोगतामा युट्युबमा गयो भने तपाईँले आजको हो युट्युबर, उहाँले चाहिँ केही पनि खिच्दैन, खालि उहाँले फुटबललाई मात्रै उहाँले एउटा पुस गर्छ। हुन फुटबललाई चाहिँ एकदमै मन पराउनुहुन्छ,
र अब गोल।
फुटबललाई मात्रै उहाँले हाइलाइटमा राख्नुहुन्छ। त्यस कारणले गर्दा प्रयोग तामाङमा गएर प्रयोग तामाङ
ला अब गोल।
फुटबललाई मात्रै उहाँले हाइलाइटमा राख्नुहुन्छ।
फेरि थर्ड गोल। 3-0 भइरहेको छ।
नम्बर
तेस्रो गोल गर्ने खेलाडीको नाम आकाश, जर्सी नम्बर 20।
लु तेस्रो गोल।
20 17 भयो त,
20।
20 हो। सरी, आकाश हुनुहुन्छ जर्सी नम्बर 20ले भर्खरै मात्र प्लेयर चेन्ज भएको छ, फेरबदल हुन पुगिरहेको छ र मैदानमा अहिले भित्रिरहेको छ, उत्रिरहेको छ जर्सी नम्बर 9
हेर न यिनीहरू त्यहीँ पास खेलेको खेलेको गर्छ।
मदन मल्ल।
लु
टाढाबाट
अहिले चाहिँ है, लु है,
उहाँ चर्चित युट्युबर हुनुहुन्छ, उहाँलाई पनि साथ दिनु होला, सपोर्ट दिइराख्नु होला। भाइ पनि टाढोबाट दार्जिलिङ भाटकबाटदेखि आइराख्नु भएको छ तिनधारेमा, भाइले पनि सपोर्ट गर्नु होला। हामी उहाँको युट्युब लिङ्क पनि पक्कै राख्नेछौँ। धेरै दर्शकहरूले रुचाइरहेको छ उहाँको लाइभ, त्यस कारणले गर्दा युट्युबले सजेस्ट गर्नुभयो, ठिकै छ।
सुन्दर हरायो राम्रो चान्स।
तर पनि धेरै म्याक्सिमममा हामी मेजोरिटीलाई हामीले सपोर्ट गर्नुपर्छ, मेजोरिटीको कुरा सुन्नुपर्ने हुन्छ। र प्रयोग भन्ने कुरा thank you, मेरो लागि त ओके छ भन्दै हुनुहुन्छ Aditya Chhetri, thank you so much सपोर्टको निम्ति। स्कोर प्लिज ब्रो फुल म्याचिङ भन्नुहुन्छ, स्कोर 3 गोलले अघि रहेको छ।
एबी तर पनि एट्याकै छ।
चौथो गोल गर्ने पनि तयारीमा, अवसर खोज्दै र राम्रो स्किल्स, यो राम्रो ड्रिब्लिङ देखाइरहेको छ, स्किल्स पावर पनि देखाइरहेको छ। एके गान्तोक लङ क्रस, त्यहाँ कोही पनि प्लेयर छैन।
ला यिनीहरू त
नेपालको प्लेयरको फिनिसिङ त जुस रहेछ भन्दै हुनुहुन्छ आकाश छेत्री। फिनिसिङ भन्दा पनि त्यहाँ फिनिसिङ त जस्तै हो, तर त्यो स्कोर चाहिँ हार्ड किक लियो भने, स्कोरमा चाहिँ हार्ड किक लियो भने चाहिँ राम्रो हुन्थ्यो।
आमामामा ब्याक पास।
यो फिनिसिङ, यो लङ क्रसहरू, सर्ट पास सबै एभ्रिथिङ राम्रै छ, तर त्यहाँ चाहिँ केमा चुकिरहेको छ, स्कोरर भएन क्या, स्कोरर चाहिँ भएन नेपालको, स्कोरै लिएको छैन। स्कोर लिनु लागि त हार्ड किकहरू लिनु पऱ्यो नि त। त्यहाँ चाहिँ उहाँहरू चाहिँ त्यहाँ
ला फेरि एट्याक।
स्वर्गीय छन्टी क्यामेरा सपोर्ट राख्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँ, तर पनि हाम्रो चिर परिचित नभए तापनि एकदमै हामीलाई सपोर्ट राखिराख्नु भएको छ सिमी टाइम्सको लाइफमा। Thank you so much.
ला
यो आकाश भर्खरै तेस्रो गोल गरे। त्योभन्दा अघि जर्सी नम्बर 18 हुनुहुन्छ पङ्कजले गोल गरेको थिए
ओए राम्रो सुट हाल्छ,
भने पहिलो हाफ के हुने होला? यो हेडरद्वारा बचाउ सुन्दर पक्षमा रहेको छ बलले फुल सट एकदमै राम्रो। राम्रो स्किल्समा बल बचाउ भएको छ। सुन्दर रहेछ, मौका खोज्दै राम्रो बल पास रहेको छ, सुन्दर पास, एक गल्ती भएको छ।
दामी थ्रु।
अब भने काउन्टर एट्याक हुन सक्छ, यहाँ काउन्टर एट्याक हुन सक्छ।
ला गऱ्यो नि काउन्टर।
पङ्कजको राम्रो असिस्ट, आकाशको निम्ति गोल,
आम्बो दामी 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 दामी
फर्किएको छ बल।
खेलिरहे पास अब फेरि।
त्यस्तो राम्रो खेलेको छैन, राम्रो भएको छैन। अडियन्स दर्शक बिना के भने दर्शकहरू चाहिँ यस्तो त जुन ठाउँमा देख्दै हुन्छ नि, यो साइड चाहिँ बस्नु मनै छ, तर यो साइड चाहिँ
एकछिन हौ, केटा चाहिँ कलर पिसहरू मान्छे हो।
दामी गोल, गोल होला अब चाहिँ।
यो मौका गोलै हुन सक्छ।
आम्बो गोल होला, गोल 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 हाल्न भाइ, गोल हाल्न। आम्बो अफसाइड कहाँ छ? छैन। आम्बो
उनीहरूलाई एकदमै
अब यहाँ पो खायो गोल
यो गोल हुन सक्छ।
झन्डै।
अल्छी गऱ्यो नि त, अल्छी गऱ्यो नि।
काउन्टर एट्याक भएको थियो अहिले।
टाढोको देख्दै देख्दिनँ होला, मेरो आँखा खत्तम भइसक्यो नि हौ।
अनिल थापा लेख्दै हुनुहुन्छ, दामी दामी, thank you so much Anil थापाजी कमेन्टको निम्ति।
भाइ यो उमेरमा आँखा खतम भन्छस्।
हल्का मपिरो भइरहेको छैन आँखा मेरो क्या, फोन च्यात्दा।
तर भने नि 3 गोलले एके गान्तोक अघि रहे तापनि सुन्दर रहेछ, शून्यमा रहेको छ।
लु फेरि
र शून्यमा रहेको यो टिमले पनि मौका
आम्बो हेरेको हेरेको थियो नि किपर।
लागेर फर्कियो। गोल एकपल्ट मौका पाएको, तर गोल गर्ने उहाँको एउटा जुन हुन्छ नि एउटा सर्टहरू लिएको छैन, हाफ किकहरू लिएको छैन। यो गोल हुने हो, यो गोल हुने हो,
अब चाहिँ होला हौ। थेत्तेरी।
गोल मौका
आम्बो छ्या।
सुरुवाती क्षणदेखि पाएको हो नि मौका त, एकपल्ट पाएको फर्स्ट सुरुवाती क्षणदेखि नै पाएको सुन्दर हराइचाले गोल गर्ने मौका।
यिनीहरूले काउन्टर भेटा फेरि अब हो भेट्यो नि।
तर बार बार उनीहरूले चाहिँ एउटा हार्ड किक मारेको कारणले गर्दा गोल भएन। एके गान्तोकले चाहिँ
यिनीहरूले फेरि मिस गर्यो नि।
पाएको मौकाहरू चाहिँ गुमाएको छैन। एके गान्तोकले चाहिँ पाएको मौकालाई चाहिँ राम्रो सदुपयोग गर्दैछ, त्यो यसलाई कुनै गल्ती हुन दिएको छैन, एकदमै राम्रो प्रहारहरू गर्दैछ। कतिवटा दुईवटा बल त गोल। अनिल प्रधान गोर्खा बिकी स्कोर प्लिज भन्दै हुनुहुन्छ। ओके, स्कोर अहिले 3 गोलले एके गान्तोक रहेको छ भने अहिले 3 गोलले अघि रहेको छ एके गान्तोक। 0 गोल रहेको सुन्दर रहेको छ नेपाल। भाडाबाट लिएको प्रहार
ल अब चाहिँ एउटा हालिदिउँ हालिदिउँ नेपाल। आम्मा लु नेपालले एक गोल हाल्यो।
सरी सुन्दर निम्ति पहिलो गोल यो
दामी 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 दामी।
हेडद्वारा गोल, प्रहारमा यो
3-1 3-1।
प्रहारमा यो हेडद्वारा गोल, 3-1 र 1को एउटा भिडन्त अन्तरमा यो गोल भएको छ।
लु हे अहिले चाहिँ 3-1 भइरहेको छ। एके गान्तोक 3 भने नेपाल 1।
सुन्दर हर्षले भर्खरै एक गोल गरेको छ।
सुन्दर हराइचा मोरङ नेपालको तर्फबाट गोल गर्ने खेलाडीको नाम उमेश राई, जर्सी नम्बर 10। अहिलेसम्मको स्कोर रहेको छ सुन्दर हराइचा नेपाल 1।
सुन्दर हर्षको निम्ति एक गोल कर्नर किकबाट लिएको बललाई हेडरद्वारा गोल गरे। जसको गोल गर्ने खेलाडी हुन् उमेश राई भनेर हामीले अघि नै बताइसकेको छौँ।
ल
गान्तोक
अफसाइड थिएन नि हौ, कुद्नु पर्थ्यो।
सुन्दर रहेछ, सर्ट पास लिँदै कन्ट्रोल हुन सक्छ, तरै पनि यो मौका बनाउँदै मौका खोज्दै सुन्दर रहेछ। क्विक पास, एकदमै क्विक पास,
सुट नाइस।
गोल, एकदम राम्रो सर्ट।
अम्बो
यो सर्ट लिनुपर्ने जुन हात सर्ट एकदमै राम्रो शक्तिशाली सर्ट, काउन्टर एट्याक हुन सक्छ।
पायो नि।
बल
अम्बो राम्रो काउन्टर गर्दैछ नि गर्नु भयो।
सुन्दर रहेछ नेपाल अग्रपङ्क्तिमा जुन खेलिरहेको छ प्लेयर्स उहाँहरू त्यहाँ बल प्रहार गर्ने जुन तयारीमा यो अवस्था के हुने त?
गोल। अम्बो गोल। अम्बो 2 भयो त हौ। लास्ट एउटा गोल छ अब रिकभर गर्नु।
कस्तो लाग्यो
लु ए गोल चाहिँ दामी थियो।
गोल गर्ने खेलाडीको नाम निवस फुयल, जर्सी नम्बर 1 र स्कोर रहेको छ अहिलेसम्मको
फ्री किक।
कमेन्ट गर्नु होला, कमेन्ट
सुन्दर हराइछ नेपाल मोरङ 2, एके गान्तोक 3।
लु ए मान्छेहरू कराउन थाल्यो अब चाहिँ खतरा। तर काउन्टर एट्याक हुनसक्छ यसरी चाहिँ।
कप होस् छ, एकदमै बाँकी छ।
अम्बो आयो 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 अब फेरि।
3 को 2 गोल
अम्बो अम्बो
नेपालले भने अब टर्निङ पोइन्ट लिएको छ खेलमा। म्याच अब भने 3 र 2 को विरुद्धमा भइरहेको छ। अब एक गोलमा खाँचो, एक गोलमा खाँचो।
नेपालकोमा पनि धेरै राम्रो चान्स छ रिकभर गर्नु पोइन्ट्स भन्दा पनि गोल।
सुन्दर रहेको पक्कमा 3 अनि 2 को विरुद्धमा खेल भइरहेको छ। अब खेल गर्ने अवस्था छ।
तर
सुपर सुपर फ्री किक छ। अब पनि खतरा अवसर, गोल गर्ने अवसर खोज्दै नेपाल।
एडिसनल टाइम 2 मिनट, अतिरिक्त समय 2 मिनट।
2 मिनटको एडिसनल टाइम पनि दिइरहेको छ। दिनेश नाइस गोल भन्दै हुनुहुन्छ। दिनेशज्यू राज लामा सुपर गोल भन्नुहुन्छ। गोल एकदमै राम्रो नेपालको निम्ति मात्र होइन, दुई दललाई नै हो, तर पनि नेपाललाई भन्ने 2 मिनटभित्र अहिले गोल गर्नुपर्ने अवस्थामा नेपाल तीव्र गतिमा खेल खेलिरहेको छ। अब भने नेपाल के हुने त? बराबर ल्याउने हो त नेपालले स्कोर? काउन्टर एट्याक हुन सक्छ टाढाबाट लिनु प्रहार, तर सुपर गोल। विमल गुरुङज्यूले पनि यो गोललाई हेर्नुभयो सायदै उहाँले जगत लाइभ यो
र एट्याक भयो नि अब त। अम्बो सेल्फिस।
निकै प्रेसराइज
अम्बो अम्बो रोकिदिएको।
एउटा गोलकिपरले बचाएको छ हेडरद्वारा। यो
यो गोल भयो भने चाहिँ कडा हो नि।
एकदमै साह्रो परिरहेको छ, गोल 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 छ। कठिनै खेल खेलिरहेको छ अहिले भने दुवै दललाई एकदम प्रेसराइज गेम भइरहेको छ।
दा
नेपाल नेपाल
खोयो सक्दैन। 2-3 दामी गेम। लुए
एकाडेमी नाइट्स एके गान्तोकले सुन्दर हराइछ मोरङ नेपाललाई खुबै रोमाञ्चक खेलमा 2 को विरुद्ध 3 गोल गरेर सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित राखेका छन् र धेरै
सिक्किमले जित्यो। मान्छे चाहिँ पुरै छ तर दामी गेम आजको चाहिँ। लु अलराइट एभ्रिवान, तपाईँहरूले आजको म्याच देख्नुभयो होला, एकदमै इन्ट्रेस्टिङ म्याच। अहिलेसम्म मैले के भन्छ कति उयो गेमहरू हेरिसकेँ, तर आजको म्याच एकदमै इन्ट्रेस्टिङ थियो। किन भन्दाखेरि चाहिँ एउटा टिमले राम्रो राम्रो चान्स पाउँदाखेरि पनि उनीहरूले स्कोर त गर्नु पाएको थिएन, but still they were playing their best. अन्त मजाको म्याच पनि भयो, तपाईँहरूलाई पनि इन्जोय गर्नुभयो होला भनेर आशा राख्दै। अनि यहाँ चाहिँ तपाईँहरूको कमिटी ग्रुप हुनुहुन्छ युनाइटेड तिनधारे Sports association.
युनाइटेड तिनधारे स्पोर्ट्स।
अनि तपाईँहरूले अब योपालिको विनिङ प्राइज अनि के के चाहिँ छ भनेर, अन्त what's your motive behind the टुर्नामेन्ट, त्यो चाहिँ भनिदिनु।
र नमस्कार सम्पूर्णलाई है, म रञ्जित थापा, युनाइटेड तिनधारे स्पोर्ट्स एसोसिएसनको जेनरल सेक्रेटरी। यहाँ हुनुहुन्छ हाम्रो रबिन दा, टेक्निकल हेड। यता हुनुहुन्छ प्रेमसाङ दा, उहाँ पनि टेक्निकल हेड हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सुखराज छेत्री, उहाँ पनि टेक्निकल हेडै नै हुनुहुन्छ है। यो टुर्नामेन्ट गर्ने हाम्रो मेन उद्देश्य चाहिँ के हो भने हाम्रो यो तिनधारे जनमैदान बहुत पुरानो खेल मैदान हो। जब सुकुना गोल्ड कप हुने गर्थेन त्यस समयमा यहाँनिर ठुल्ठुलो टुर्नामेन्ट हुन गर्थ्यो। जस्तै तपाईँलाई अब एउटा इक्जाम्पलमा छिरिङ मेमोरियल लिनु सक्नुहुन्छ, युथ कप लिनु सक्नुहुनेछ। त्यस्तो प्रकारले धेरैवटा टुर्नामेन्टहरू हुने गर्थ्यो। तर बिचमा गएर चाहिँ यो धेरै ग्यापहरू हुने गयो ठुल्ठुलो टुर्नामेन्टहरू। र हाम्रो त्यति बेला टुर्नामेन्टहरू हुँदाखेरि यहाँनिर भग्रल्तै फुटबल प्लेयरहरू जन्मिने गर्थ्यो। त्यस समयको असल खेलाडीहरूमा उहाँ पनि गनिन्छ। यहाँ तिनैजना म छोडेर यहाँ तिनैजना त्यस समयको टुर्नामेन्टहरू हुँदाको असल असल खेलाडीहरू हो। ठुल्ठुलो क्लबमा युकेएफसीदेखि लिएर ठुल्ठुलो सबै क्लबमा खेलिसकेको उहाँ त झन् है। अनि त्यस समयमा हाम्रो यहाँनिर टिकेकेएस भनेर तिनधारे खेलकुद सङ्घ भनेर एउटा अर्गनाइजिङ, अब फुटबल अर्गनाइजिङ एउटा टिम थियो। त्यो टिकेकेएसले नेपालदेखिको लिएर भुटान चारैपट्टि खेलेको थियो। तर किन खेल्थ्यो उनीहरूले? त्यति बेला यहाँनिर अर्गनाइज हुन्थ्यो टुर्नामेन्ट। तर बिचमा गएर यस्तो यहाँनिर यो टुर्नामेन्टहरू हराएर गयो यहाँबाट। खै कसको गल्ती भनौँ के भनौँ है, अब गल्ती त कसको होला र यहाँनिर टुर्नामेन्ट हुनु छोड्यो र हाम्रो प्लेयर्सहरू पनि जन्मिनु छोड्यो यहाँबाट। त्यसपछि उहाँले एउटा एकाडेमी खोल्नुभयो। त्यस समयमा हाम्रो यहाँ गणेश लिम्बूहरू जस्तै अब सालबडी भनेर चिनिन्छ, अनित भाइहरू सबैजना यहीँकै उपज हो, यही ग्राउन्डको उपज हो है। अन्त हाम्रो मोटिभ चाहिँ यो तिनधारे गोल्ड कप गराउने मोटिभ पनि त्यही हो कि अब हामीले यहाँनिर राम्रो राम्रो टुर्नामेन्ट गऱ्यौँ भने चाहिँ यहाँको युवाहरूले, यहाँको सानसानो भाइहरूले फुटबल खेल्नु रुचि राख्छन् र अबको 4-5 वर्षमा चाहिँ आफ्नै तिनधारेको टिम, एउटा सेट टिम चाहिँ हामी यो तिनधारे गोल्ड कपमा उतार्ने चाहिँ हाम्रो एउटा मोटिभ हो, हाम्रो जमर्को छ हाम्रो युनाइटेड तिनधारे स्पोर्ट्स एसोसिएसनको।
हजुर, अनि त्यो विनिङ?
अनि यसपालिको हामी विनिङ टिमलाई हामी गोल्ड कप साथसाथै टोकन ट्रफीको साथमा 2 लाख रुपियाँ नगद दिनेछौँ भने रनर अप टिम हुने टिमलाई हामी 1 लाख अनि चमचमाउँदो एउटा ट्रफी प्रदान गर्नेछौँ।
एकदम thank you for organizing such a lovely tournament here in Tindhare. अनि म पनि त्यही भन्छु, एज अ फुटबल लभर यस्तो टुर्नामेन्ट होस्ट गर्नुको कारणै त्यही हुन्छ कि एउटा गाउँ एउटा ठाउँबाट दामी दामी प्लेयर्सहरू आओस् भनेर। त्यसरी नै प्लेयर्स त आउँछै आउँछ, त्यसको साथसाथ के हुन्छ भन्दाखेरिको त्यो जग्गामा कति नराम्रो कुराहरू हुँदै गरेको हुन्छ, ड्रग्सहरू हुन्छ, कोही चाहिँ के नराम्रो कुलतहरूमा फसेको हुन्छ। त्यस्तो नानीहरूले पनि मोटिभेसन पाएर उहाँहरू पनि फिल्डमा आउँदाखेरि त्यो नराम्रो कुराहरूबाट टाढा भएर त्यहाँदेखिको तिनीहरू फिटनेस हेल्थलाई कन्सियस भएर। So this is it for the vlog. I hope you guys enjoyed. मन पऱ्यो do like, share, comment and subscribe. So bye everyone, stay awesome, bindas and jhakaas till the next video. Bye.